नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म घुम्दै फिर्दै यो जटायु रेस्टुरेन्ट भनेर हामीले चिन्छौँ, यही ठाउँमा ठ्याक्कै आइपुगेको छु। यो वडा नम्बर 7, 12 र 13 संयुक्त वडामा पर्ने यो ठाउँ श्री नमुना मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह यो क्षेत्रभित्र जटायु रेस्टुरेन्ट अथवा गिद्ध संरक्षण क्षेत्र पर्छ। आज यसको बारेमा थोरै कुराकानी र जानकारी यहाँहरूलाई गराउनुपर्छ भन्ने लाग्यो र म आज यहाँ आइपुगेको छु। अब हामी यो गेटबाट भित्र जान्छौँ र यहाँ गिद्धको अवस्था के छ त्यो कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै जानेछु। हामीले यो जटायु रेस्टुरेन्टमा आज आइपुग्दाखेरि यहाँहरूलाई देखाइरहेका छौँ यो दृश्यहरू। अझ नजिकबाट पनि मैले देखाउने प्रयास गर्छु यहाँहरूलाई, किनभने हामी एकैचोटि त्यहाँ जाँदाखेरि अलि खतरा हुन्छ कि भन्ने त्यो महसुस गरेर म अलि परै बसेको छु। मैले यहाँको एकजना सर एम नेपालीसँग सम्पर्क गरेको छु र उहाँ अहिले जटायु रेस्टुरेन्ट यानि कि गिद्धलाई खाना खुवाउने त्यसको वासस्थान हो यो। र उहाँसँग सम्पर्क कुराकानी गरिसके पछाडि उहाँले म बोलाउँछु, तपाईँहरू एकछिन यहाँ बस्दै गर्नु भन्नुभएको छ। त्यसैले पनि हामी नजिकै बसेर यो दृश्य तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ र म केही समय पछाडि नजिकै जान्छु र नजिकबाट पनि यहाँहरूलाई अझ धेरै कुराहरू जानकारी गराउने प्रयास गर्नेछु। यो मैले तपाईँलाई देखाइराखेको रुख भने सिमलको रुख हो। अब सिमलको टुप्पादेखि तलसम्म यी सबै गिद्धहरू हुन्। यहाँ हामीले तपाईँलाई देखाउने प्रयास गरेका छौँ र यो संरक्षण गर्नुपर्छ भन्ने सोचको साथ आज म यो ठाउँमा आइपुगेको छु, किनभने धेरै ठाउँमा हामीले गिद्धहरूलाई देख्दैनौँ आजभोलि। त्यसैले पनि यो एक ठाउँमा मात्रै यसको संरक्षण गरिएको छ र यो अभियानमा तपाईँ हामी सबै जुट्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि हामीले यो तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। हामीले तपाईँहरूलाई यो जटायु रेस्टुरेन्टको आज यो दृश्य देखाइरहेका छौँ। यो उडिरहेको चरा भने गिद्ध हो। अब यो गिद्धले यहाँनिर उसको खाना अथवा मासु खाने छ केही समयमा, त्यो दृश्य पनि हामीले तपाईँलाई देखाउनेछौँ। यो निकै रमाइलो दृश्य छ। यही दृश्य देखाउनको लागि आज म यही ठाउँमा आइपुगेको छु। यो कावासोती 7, 12 र 13 ले यो चाहिँ संरक्षण गर्दै आएको नमुना यो सामुदायिक वनभित्र पर्छ यो कुरा। यो ठाउँ चाहिँ जुन दृश्य आज मैले यहाँहरूलाई देखाउनको लागि यही ठाउँमा आएर यो भिडियो चाहिँ बनाइराखेको छु। हेर्दा निकै राम्रो देखिन्छ र यसको संरक्षण गर्न पनि जरुरी छ, किनभने गिद्ध अहिले धेरै ठाउँमा पाइँदैन, भेटिँदैन। र पहिला आजभन्दा धेरै वर्ष अगाडि विभिन्न ठाउँहरूमा भेटिन्थ्यो भने अहिलेको समयमा भने जहाँ पाए त्यहीँ देखिँदैन। त्यसले गर्दाखेरि पनि यो ठाउँमा यो संरक्षण गरिएको छ। संरक्षणले पक्कै पनि राम्रो गर्छ अथवा यसलाई सम्बन्धित निकायले अथवा तपाईँ हामीले पनि यसको संरक्षणमा जुट्नुपर्छ है भन्ने मलाई लाग्यो र त्यसैले पनि आज हामी यही ठाउँमा आइपुगेका छौँ। र सँगसँगै आज म जुन यहाँको हेरालो हुनुहुन्छ, यो संरक्षणमा उहाँले निकै मेहनतको साथ लागिराख्नु भएको छ, एम नेपाली, उहाँसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछु। आज हामी यही ठाउँमा आएर कुराकानी गरिराख्दाखेरि पछाडि पृष्ठभूमिमा तपाईँहरूले जटायु रेस्टुरेन्ट अथवा गिद्धलाई देखिराख्नु भएको छ। अहिले खाना खाँदै गरेको यो दृश्य हामीले देखाइरहेका छौँ र मसँग यो संरक्षणमा अभियानमा जोडिनु भएको एम नेपाली सर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। सरलाई स्वागत छ।
हजुर, यो भिडियो हेर्ने सम्पूर्णलाई मेरो नमस्कार। म एम बहादुर नेपाली, विगत 20 वर्षदेखि यो यसमा कार्यरत छु म।
जस्तै अब यो 20 वर्षदेखि संरक्षण गर्दै आउनु भएको छ, कहिलेकाहीँ दुःख हुने अथवा यस्ता काम गर्नलाई झन्झट हुने त्यस्तो खालको अनुभव चाहिँ यहाँले गर्नु भएको छ कि नै?
अब झन्झट त छ नै सर है। यो यिनीहरूलाई चाहिँ मरेको गाई गोरु लिएर आइदिनलाई ल्याउनलाई चाहिँ हामीसँग भरपर्दो साधन छैन। र व्यक्तिको घरमा गाई गोरु या भैँसी पाडा बाख्रा मरेको हुन्छ। हामीले चाहिँ हाम्रो गतिलो साधन नभएको कारणले गर्दाखेरि हामीले झ्याट्टै ल्याउन सकिएको छैन। र जो पीडित हो, जसको गाई गोरु मरेको छ ऊ पीडित हुन्छ, उसले छिटो उठाउन पायो भन्ने हुन्छ। हाम्रो चाहिँ गाडी एकजना, हाम्रो संस्था एउटा संस्था छ बिसिएन, बिसिएनको गाडी छ। अब उहाँहरूले चाहिँ एउटाभन्दा नल्याउने अथवा दुईवटाभन्दा नल्याउने भन्नुहुन्छ। अब कुनै दिन चाहिँ दिनमा तिनवटा नि मर्या हुन्छ, मलाई सम्पर्क गर्नुहुन्छ। मेरो सम्पर्क चाहिँ लगभग हजुरको गैँडाकोटदेखि यता, दुम्कीबासदेखि यता यत्रो गाउँमा चाहिँ छरिएर रहेको छ मेरो नम्बर। र फोन गर्नुहुन्छ, कुनै दिन दुईवटा तिनवटा नै हुन्छ, कुनै बेला चाहिँ हप्तामा पनि मर्दैन।
जस्तै अब त्यो भएन होइन, अब तपाईँहरूले मर्दैन भन्नुभयो, पाइएन भने यिनीहरूलाई खानेकुरा खुवाउने व्यवस्था चाहिँ के हुन्छ त फेरि?
यसको लागि चाहिँ हामीसँग दुई तिनवटा फ्रिज छ, हामीले फ्रिजमा फ्रिजअप गरेर राखेका हुन्छौँ।
ए कहिलेकाहीँ धेरै भयो भने ल्याएर फ्रिज गरेर राख्नुहुन्छ।
हजुर हजुर, फ्रिज गरेर राखेको
अनि जस्तै तपाईँले यो संरक्षण अभियानमा जुटिरहँदाखेरि नेपाल सरकारले सहयोग गर्ने अथवा स्थानीय सरकारले सहयोग गर्ने त्यस्तो भन्ने कुरा चाहिँ केही छ कि छैन?
हजुर
यहाँहरूले सहयोग पाउनु भएको छ कि नै?
छ। नगरपालिकाले नि सहयोग गरेकै हुनुहुन्छ होइन। बेला बेलामा चाहिँ हामीलाई मर्मत चाहिँ गौचरण क्षेत्र अथवा हामीलाई चाहिँ यहाँ चाहिँ केही काम गर्नको लागि केही रकम दिइराख्नु भएको छ नगरपालिकाबाट। अनि हाम्रो चाहिँ सरकारी तर्तोडबाट चाहिँ हामीलाई चाहिँ अहिले जस्तो बँदेल अथवा रोड एक्सिडेन्ट बँदेल अथवा यता जङ्गलमा चाहिँ मृग चाहिँ पहिला गाडिन्थ्यो के सर, अहिले चाहिँ हामीलाई यहाँ ल्याएर उहाँहरूले सहयोग गरिदिनु भएको छ प्रशासन होइन, जिल्ला वन नजिकको प्रशासनहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। प्रत्यक्ष उहाँहरूले चाहिँ मृग मासु ल्याएर उहाँहरूले ल्याएर यस ठाउँमा खुवाएर हेरेर जानुहुन्छ।
जस्तै अब यो ठाउँमा अब थोरै चर्चा तपाईँले पनि गर्नुभयो, मदेल पनि देखिँदो रहेछ, मृगहरू पनि देखिने, मयुर पनि देखिने, अनि गैँडा पनि अब समय समयमा देखिने।
हजुर हजुर, गैँडा।
त्यो हिसाबले पर्यटकहरू हेर्नको लागि कतिका आउने गर्नुहुन्छ अनि त्यो संरक्षणमा चाहिँ यहाँहरू कसरी जुट्नु भएको छ, थोरै त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब संरक्षण त हजुरको नेपालबाट गिद्ध हराउन लाग्यो होइन। गिद्ध चाहिँ अब डाइनोसर जस्तो किताबमा मात्रै देख्न पर्ने भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गिद्ध चाहिँ नेपालमै गिद्ध नरहेको अवस्था, गिद्ध एकदम कम्ती। जस्तो हामीले चाहिँ यहाँ यही ठाउँमा म चाहिँ 20 वर्ष काम गर्दाखेरि सुरुवाती दिनमा चाहिँ एउटा सिनो ल्याएर यहाँ हाल्दाखेरि 3 दिनमा पनि खाएर नभ्याएर हामीले गाडिदिएका छौँ यहीँ होइन। भने आज चाहिँ गिद्ध बढेर यत्तिका धेरै भएछ। अहिले लगभग दुईवटा तिनवटा सिनो ल्याएर हालिदिए पनि 5-10 मिनटमा यिनीहरूले खाएर भ्याइदिन्छन्। अनि र जङ्गलको यी जनावर भन्नुभयो नि, यी जङ्गली जनावर मध्येमा होइन, यी जङ्गली जनावर मध्येमा गैँडा अहिले तपाईँ हामी सेफ छैनौँ कि, यो घर छ अलिकति सेफ छौँ हामी, नत्र नि यहाँबाट गैँडा निस्किन पनि सक्छ अथवा बँदेलले चाहिँ हामीलाई आक्रमण गरेको छैन, गैँडा चाहिँ डाइरेक्ट आक्रमण गर्न आउँछ यो यहाँ छेउछाउमा।
जस्तै पर्यटकहरू कतिका आउनुहुन्छ हेर्नको लागि?
अनि पर्यटकको कुरामा अब पर्यटक चाहिँ अब भोलि पनि पर्यटक यहाँ यही गिद्ध हेर्न आउँदै हुनुहुन्छ।
जस्तै विदेशबाट नै आउनुहुन्छ कि नेपालबाट मात्रै?
र हजुर विदेशीहरू आउनुहुन्छ, नेपाली पनि आउनुहुन्छ होइन। नेपाली अलिक कमै आउने गर्नुभएको छ, किनभने नजिकको तीर्थ हेला भन्छन् नि, नेपालीले अझै कतिपयले त गिद्धै छैन नेपालमा भन्नुहुन्छ कि होइन। गिद्ध चाहिँ कस्तो भयो भने दाजुभाइ जति सबै रोजगारी विदेश रोजगारी जानुभयो होइन। अनि गाई भैँसी मर्दाखेरि पहिला चाहिँ खोलामा नालामा अथवा हजुरको खुल्ला फाँटमा जङ्गलमा फालिन्थ्यो होइन, गाईगोरु पनि धेरै पालिन्थ्यो, गिद्ध प्रशस्त गाउँ गाउँमा जान्थ्यो। अहिले बकैता जटायु रेस्टुरेन्ट खोलिसकेपछि यहाँ चाहिँ खान पाउने भयो। र यसको चाहिँ अरू ठाउँमा मऱ्यो भने गाडिदिने चलन छ, गाडिदिन्छन् अनि गिद्धै जाँदैन हेर्नुहोस्, अनि गिद्धै छैन भन्छन् कि गिद्ध छ, तर हाम्रो नेपालमा जटायु रेस्टुरेन्ट
तपाईँले यो गिद्धको गणना कहिलेकाहीँ गर्नुहुन्छ कि नै, हामीसँग यति छ भन्ने कुरा गनिराख्नु भएको छ होइन?
होइन। हामीले प्रत्येक फिडिङमा गरिरहेको हुन्छौँ। हजुर, प्रत्येक फिडिङमा गनिरहेको हुन्छौँ। हाम्रो चाहिँ पहिला चाहिँ म सुरुवात दिनमा गिद्धमा काम गर्दाखेरि गिद्ध मात्रै भन्थेँ होइन, तर गिद्धको चाहिँ जात रहेछ कि थरी थरीका गिद्ध चाहिँ 9 प्रजातिका हुँदो रहेछन्। तीमध्येमा यी सबै चाहिँ यहीँका रैथाने गिद्ध हुन्, यी डङ्गर प्रजातिका हुन् भने यो अहिले आयो नि यो कालो घाँटी गरेको यो सिलिन्डर बिल हो, यो सानो खैरो भनिन्छ यसलाई। यो चाहिँ इन्डियन भल्चर पनि भन्छ यसलाई, इन्डियातिर प्रशस्त पाउँछ भन्छन्। तर यिनीहरू चाहिँ 3-4 जोडीमा पाइन्छ भने यो डङ्गर गिद्ध चाहिँ अलिक कम, के अरे क्रिटिकल इन्डेन्जर थियो, अहिले चाहिँ बढेर धेरै भइसक्यो।
जस्तै तपाईँहरूले कहिलेकाहीँ गाउँघरमा जो लिन जानुहुन्छ नि विभिन्न जनावरहरू मृत्यु भयो भनेर, त्यस्तो विषादी भएर मृत्यु हुने अथवा यहाँ ल्याउँदाखेरि यसमा विषादी छ भन्ने परीक्षण चाहिँ कसरी गर्नुहुन्छ, कसरी पत्ता लगाउनुहुन्छ?
हजुर हजुर हजुर। जस्तो घरपालुवा जनावर हुन्छ नि, घरपालुवा जनावरमा घर पालेको बिमारी छ भने उहाँले जसको गाई अथवा भैँसी मरेको छ भने उहाँले उपचार गर्नुहुन्छ। उहाँले उपचार कुन डक्टरलाई गराउनु भयो होइन, यहाँ नजिकैको चिनेको डक्टर छ भने हामी आफै सम्पर्क गर्छौँ, चिनेको छैन भने उहाँ कृषकले आफै सम्पर्क गरेर यो गिद्धलाई दिन मिल्छ कि मिल्दैन भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ गिद्धलाई दिन मिल्छ भनेपछि हामीले ल्याउँछौँ।
जस्तै अब अन्तिममा जस्तै हामीले यो दृश्य देखाइरहँदाखेरि, तपाईँसँग कुराकानी गरिरहँदाखेरि अझै पनि समुदायबाट जस्तै 7 नम्बर वडा, 12 नम्बर वडा र 13 नम्बर वडाबाट यो संयुक्त रूपमा सञ्चालन छ, सबै टोलका साथीहरूले अथवा यहाँको स्थानीयले यसलाई संरक्षण गर्नुभएको छ भन्नुभयो होइन।
हजुर
जस्तै अब अझै अरू पनि सरकारले यो गर्दै हुन्थ्यो, जस्तै तपाईँले यहाँ काम गरिराख्नु भएको छ, तपाईँको सेवा सुविधा कस्तो छ, अनि यहाँको उपभोक्ताहरूले तपाईँप्रति गर्ने र यो संरक्षणमा चाहिँ कस्तो खालको व्यवहार गर्नुभएको छ, यो भइदिए हुन्थ्यो भन्ने तपाईँलाई केही लाग्छ भने त्यो पनि थोरै राखिदिनुहोस् न।
हजुर। मलाई चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्दै आउँदाखेरि आजसम्म त बल थियो होइन, हामीले बोकेर यो ठाउँलाई आज 20 वर्ष चाहिँ कार्यकाल कटाइयो भने अब चाहिँ हाम्रो पनि बल घट्दै गयो होइन। अरू भाइहरूले गर्छ कि गर्दैन यो क्षेत्रमा काम होइन। गिद्ध भनेपछि अपहेलित जात हो होइन। अनि यो सिनो छुनु पनि होइन, यो गन्ध चाहिँ छुनु पर्ने अबको पिँढीले गर्ला कि नगर्ला होइन। मलाई दुःख परेको के छ भने यो क्षेत्रमा चाहिँ गाडी चाहिँ हामी त्यहाँ जाँदाखेरि गाडीमा आफै लोड गर्ने एउटा क्रेन जस्तो त्यो चाहिँ सरकारले उपलब्ध गराइदिए सजिलो हुन्थ्यो।
भने सजिलो हुन्थ्यो, यो संरक्षणमा अझै पनि लाग्छु भन्ने हिम्मत छ।
अझ छ।
हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर।
हामी यति बेला यो ठाउँमा नै आएर प्रत्यक्ष यहाँहरूसँग बसेर जो यो ठाउँलाई चाहिँ जटायु रेस्टुरेन्ट पनि भनिन्छ, तर गिद्धले खाना खाने ठाउँ हो। र हामीले भन्यौँ धेरै जातको गिद्धहरू पाइन्छ, त्यसमध्ये यो लोकल गिद्ध चाहिँ यहाँ बसोबास गर्छ अथवा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र मैले टाढा टाढासम्म यहाँहरूलाई देखाइराखेको छु। यो सिमलको रुख हो, रुखमा पनि प्रशस्तै यहाँ गिद्धहरूको बसोबास छ, यहाँ बसिराख्नु भएको छ, जुन कुरा हामीले यहाँहरूलाई देखाउने प्रयास गऱ्यौँ। र सँगसँगै मैले यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यो ठाउँमा गैँडा, बँदेल, मयुर, त्यस्तै विभिन्न जनावरहरू पनि यहाँ आउने गर्छ, जुन पर्यटकको हिसाबले यो ठाउँमा आएर हेर्न सकिन्छ। र यो ठाउँ, यो घर भने जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरू यहाँ बसेर जुन झ्याल बनाइएको छ त्यहाँबाट यो ठाउँमा आएको गिद्धहरूलाई संरक्षण अथवा अवलोकन गर्न सक्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी आज यही ठाउँमा आएर तपाईँलाई प्रत्यक्ष यो जटायु रेस्टुरेन्ट अथवा गिद्धले खाना खाँदै गरेको दृश्य देखाउने प्रयास गर्यौँ। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला भन्दै आजको यो समयबाट भने हामी छुट्टिन चाहन्छौँ। तपाईँले यो कार्यक्रमलाई अथवा मैले यो भिडियो बनाइरहँदाखेरि kawasoti_khabar.com र मेरो युट्युब च्यानल राजेश राजेशमा हेर्न र सुन्न सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझावको आशा प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेको यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको समय रमाइलोसँग बितोस्। हस्त धन्यवाद, नमस्कार।